नेपालमा 20 वर्षपछि स्थानीय तहको चुनाव हुँदैछ। 20 वर्षपछिको स्थानीय चुनावको चासो देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय चासोको विषय पनि बन्दैछ। वर्तमान प्रचण्ड सरकारको टिप्पणी भइरहे तापनि प्रशंसा भने उत्तिकै नै भइरहेको नै छ। प्रधानमन्त्री पुष्पकमल दाहाल केही कारणले आलोचित भए पनि स्थानीय तहको चुनाव उनको सरकारले सम्भव गरेकै कारण उनी प्रशंसाको शिखरमा नै छन्। हाल भिक्टोरिया अस्ट्रेलियामा बसोबास गर्ने लेखक राजकुमार श्रेष्ठले प्रचण्ड सफल नेता हुन् भनेका छन्। श्रेष्ठ एक लेखक साथै सिभिल इन्जिनियर पनि हुन्। के कारणले प्रचण्ड सफल नेता हुन् त? यस बारेमा श्रेष्ठको लेख पढ्न गइरहेका छौँ। उनको यो लेख लोकान्तर.कमबाट साभार गरेका छौँ। उनको लेख यस्तो छ। 2013 को जुन 19 तारिकमा नेपाली समुदायको तर्फबाट अस्ट्रेलियाकी प्रधानमन्त्री जुलिया गिलार्डलाई उनकै कार्यकक्षमा भेटेर बाहिर निस्किँदा उनकै मन्त्रीमण्डलका प्रभावशाली मन्त्री क्रिस बावन भने गिलार्डकै कार्यकक्ष बाहिर नेपाली समुदायलाई पर्खेर बसिरहेका थिए। गिलार्डका लागि सरकार प्रमुखबाट बाहिर आउने खेल उनकै लेबर पार्टीभित्रै चलिरहेको थियो र अब उनको कार्यकाललाई करिब एक हप्तामै अन्त्य गराउने खेल चलिरहेको थियो। गिलार्डको कार्यकक्षमा मन्त्री डेभिड बार्डबरी र सांसद मिसेल रोनाल्ड साथमै थिए, तर प्रभावशाली मन्त्री बावन भने बाहिर बसिरहेका थिए। उनी गिलार्डलाई हटाएर केभिन रुटलाई ल्याउने खेमामा भएको कारण बाहिर बसेका थिए। लेबरका सक्रिय कार्यकर्ताले एक हप्तापछि गिलार्डको ठाउँमा केभिनले लिने र यसले सेप्टेम्बरमा हुने संसदीय चुनावमा लेबर पार्टीलाई स्पष्ट बहुमत दिलाउने जिकिर गरेपछि मैले 3 पटक दोहोऱ्याएर सोधेँ, तपाईँ साँच्चै नै त्यो सरकारले लेबरलाई स्पष्ट बहुमत दिलाउने कुरामा निश्चित हुनुहुन्छ? उनको लगातार सकारात्मक जवाबपछि म उनको राजनीतिक दरिद्रताप्रति मनमनै मुस्कुराएँ। मुखैमा आइसकेको चुनावको बेला पार्टीभित्र हुने त्यति ठूलो विग्रहले पार्टीलाई बलियो बनाउने सोचले मूर्त रूप लिन सकेन र 27 जुनमा प्रधानमन्त्री भएका केभिन 3 महिना पनि नपुग्दै 18 सेप्टेम्बरमा आँसु खसाल्दै प्रधानमन्त्रीबाट पनि हटे र राजनीतिबाट पनि सन्यास लिए। अब नेपालको प्रसङ्ग झिकौँ। अनेकौँ अन्यल, जटिलता र व्यवधानका बावजुद वर्तमान सरकारले छिटपुट घटना बाहेक 73% मत खस्ने गरी स्थानीय निकायको पहिलो चरणको चुनाव सफल सम्पन्न बनाएको छ। नेपाली जनतालाई 20 वर्षपछि स्थानीय तहको निर्वाचनको लागि मताधिकार प्रयोग गर्ने अवसर सरकारले दिलायो। 2 दशकपछि स्थानीय तहको वैशाख 31 गते आइतबार भएको निर्वाचनमा थला परेका बिरामीदेखि क्रियापुत्रीसम्मले मतदान गरेका छन्। नुवाकोटमा 115 वर्षीय र गोर्खा स्थित शहीद लखन गाउँपालिकामा 104 वर्षीय वृद्धले समेत आफ्नो मताधिकार प्रयोग गरे। यसले नेपालको इतिहासमा ठूलो महत्त्व राख्दछ र पहिलोचोटि नेपालको संविधानले नेपालको सार्वभौम अधिकार नेपाली जनतामा निहित गरेको यो दिन एक ऐतिहासिक दिनको रूपमा स्थापित हुनेछ। वर्तमान सरकारले चुनाव नगराउने खेल खेलिरहेको आरोप लागेको बेला देशमा चुनाव जसरी पनि गराउनुपर्छ भन्ने कुरामा सबैभन्दा बढी चिन्तित वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई थियो र उनको लागि आफ्नो पार्टी कुन स्थानमा आउला भन्ने कुरा गौण र चुनाव कसरी सम्पन्न गर्ने भन्ने कुरा प्रधान थियो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक व्यवस्था प्रचण्डको पार्टीको मुद्दा हो र त्यो मुद्दा चुनाव नभइकन संस्थागत नहुने भएकोले चुनाव परिणामले उनको पार्टीलाई दिने साइजभन्दा चुनाव कसरी सम्पन्न गर्ने भन्ने प्रश्न उनका लागि प्रधान कुरा हो। सम्पन्न चुनावले नेपालको प्रगतिको रथको पाङ्ग्रा केही अगाडि बढेको पनि सङ्केत गर्छ। पहिलो चरणको स्थानीय निर्वाचनको परिणाम कस्तो आउने भन्ने आधार एक किसिमले तयार भइसकेको थियो। एमालेभित्र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल एक किसिमले निरही जस्तो देखिए, तर चुनाव परिणाम पार्टीको पक्षमा पार्नका लागि एक किसिमले यो आवश्यक थियो र भयो पनि। नेपाली काङ्ग्रेसभित्र पहिलो त गिरिजाप्रसाद कोइरालाको राजनीतिक उचाइसँग तुलना गर्न नमिल्ने शेरबहादुर देउवा पार्टी अध्यक्ष हुन्। दोस्रो, प्रहरी महानिरीक्षक नियुक्ति र महाअभियोग प्रकरण पश्चात नेपाली काङ्ग्रेसभित्र भने आसन्न चुनावलाई बिर्सेर महाधिवेशन नै आए जस्तो गरी नेता र कार्यकर्ताले हरकत देखाउनु चुनाव परिणामलाई प्रभाव पार्ने प्रमुख कारणका रूपमा देखिए। शिक्षित र अशिक्षित कार्यकर्ताहरूले चर्का चर्का कुरा गरेर बेमौसमीको बाजा बजाउँदै व्यक्तिगत प्रजातान्त्रिक अधिकारको उपभोग त गरे, तर समग्र पार्टीका लागि भने फाइदा पुग्यो वा घाटा भन्ने कुराको लेखाजोखा गर्न सकेनन्। यता पार्टीका हस्तिद्य मोहन वैद्य र डाक्टर बाबुराम भट्टराई बिना अनेकौं जटिलता र व्यवधानका बावजुद चुनाव जसरी पनि गराउनै पर्ने बाध्यताका साथ चुनावमा जानुपर्ने व्यवस्थाको शिकार थियो माओवादी केन्द्र। यसैबीच देखा परेको महाअभियोग प्रकरणको फाइदा एक ढिक्काको रूपमा देखिएको एमाले बढी लियो। यी कारणहरूले गर्दा नेपाली काङ्ग्रेसको चुनाव परिणाम खस्ने, एमालेको मजबुत हुने वातावरण तयार हुन गयो भने माओवादीले यथास्थानमा रहन सक्ने सम्भावना प्रबल देखियो। जे होस्, छिटपुट घटनाहरूलाई अतिरञ्जित नगराउने हो भने निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो। सुशील कोइरालाको कार्यकालमा तत्कालीन राष्ट्रपति रामवरण यादवले संविधान जारी गर्दा राष्ट्रिय प्रजातान्त्रिक पार्टीका अध्यक्ष कमल थापाले हात मिलाउँदै दुईजनालाई मात्रै बधाई दिए संसद भवनमा। ती थिए पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई। लेखक श्रेष्ठ लेख्छन्, उठान गरिएका राष्ट्रिय मुद्दाहरूलाई संस्थागत गर्ने जिम्मेवारी सार्थक बनाइएको यस क्षणमा बधाई पाउने स्थानमा अब बाँकी छन् केवल प्रचण्ड। उनले चिची पनि पापा पनि भन्नेतिर लागेनन् र त्यो लागेको भए यस्तो सम्भव पनि थिएन। राष्ट्रिय मुद्दाहरू जस्तो विषयलाई पनि केटाकेटीहरूले गुच्चा खेले जस्तै गरी खेल्न सक्ने खतरनाक पेशेवर खेलाडीहरूबाट जोगिँदै देशलाई यहाँसम्म ल्याउन सफलता प्राप्त गरेका उनमा अन्तर्निहित विभिन्न कमजोरीका बावजुद उनलाई सफल नेता भन्नु अतिशयोक्ति नहोला कि त? पुष्पकमल दाहाल सफल नेता हुन् या होइनन्, यस कुरामा तपाईँको विचार कस्तो छ? प्रतिक्रियाको लागि कोशी नेपाल टिभीको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।